दर्शकबिन कहाँ गए होलान् टोकालेको दुई भाना। बिचरा टोकालेले आफ्नो बहिनीलाई खुसी दिन्छु र बहिनीलाई निको बनाउँछु भन्ने सोचेका थिए, तर सोचे जस्तो कहाँ छ र जिन्दगी। टोकालेलाई आफ्नै परिवार यानि कि आफ्नै सासूले अनेक भनेपछि अब त बहिनी झनै बिरामी हुन्छन् होला भनेर एउटा चिठी मात्रै लेखेर घर छोडेका रहेछन्। बिचरा टोकाले घर छोड्नुभन्दा पहिला आफ्नो श्रीमतीको पनि उनले ख्याल गर्नुपर्ने थियो। घरको जिम्मेवारी ती बुढा भएका आमा अनि बुवा, तर पनि बहिनीको लागि उनले यतिसम्म माया गर्दा रहेछन्। बेचारे भुन्टीको स्वास्थ्य अवस्था ठिक छैन, जसरी भए पनि ठिक गराउनु पर्छ, मेरो बहिनीको लागि म नै हो सबै थोक भनेर टोकाले यसरी लागेका रहेछन्। दर्शकबिन बिचरा टोकालेले यस्तो चिठी लेखे कि जो चिठी सुन्दाखेरि सबैको मन रुन्छ। हो, उनले भनेका छन्, जबसम्म बहिनी निको हुँदैनन् तबसम्म म फर्केर आउँदिनँ। हो, यो सुन्दाखेरि उनको श्रीमतीले पनि पत्र पढेर भावुक बनेकी थिइन्। बिचरा टोकाले आफ्नो बहिनीको लागि यतिसम्म माया गर्छन् भन्ने प्रमाण समेत भएको छ। यद्यपि सुकमाया पनि आएकी थिइन् आफ्नो मिटिनीलाई भेट्न, तर मिटिनी भने अहिलेसम्म पनि भेटेकी छैनन्। दर्शकबिन आशा गरौँ भुन्टीको मिटिनी चाँडै नै फेला परुन्।